नमस्ते, म गोविन्द बहादुर राई। अब नर्मल्ली म मर्निङ वाक बिहान बेलुका यसो एक्सर्साइज गर्ने बाहिर निस्किने गर्छु, तर आज चाहिँ म घरैमा एक्सर्साइज गर्ने विचार गरेँ। यो मेरो घरमा भएको एक्सर्साइज गर्ने साधनहरू केही छन् अनि यसो कहिले कहिले म घरैमा एक्सर्साइज गर्ने गर्छु। प्रायः त मर्निङ वाक गइन्छ, हिँडडुल गर्नु, यसो व्यायाम गर्नु, हावापानी, वन जङ्गल, रुखपात, अक्सिजन लिनलाई चाहिँ गइन्छ, तर कहिलेकाहीँ घरैमा पनि गर्ने गर्छु। यसरी अब एक्सर्साइज गर्ने हामी बुढापाकाहरू 60 वर्ष क्रस गरेको व्यक्तिहरूले बिस्तारै एक्सर्साइज गर्ने, व्यायाम गर्ने। ल हेर्नुहोस्, तपाईँहरूलाई म आज यसै मेरो आफ्नो भएको एक्सर्साइज गर्ने ठाउँबाट, रुमबाट भेट्ने प्रयास गरेँ। ल अब यसरी यतापट्टिबाट यसरी यो कम्मरको एक्सर्साइज पनि, कम्मर घुमाउने, यसरी चाहिँ कम्मर घुमाउँदाखेरि आफ्नो माथिको पाटाहरू भनौँ, हातको माथिको पाखुराको पछाडिको पाटाहरू मुभ हुन्छ, कम्मर मुभ हुन्छ। यसले गर्दा हाम्रो नसाहरू, मांसपेशीहरू मजबुत हुन्छ। यसो गर्दै नै अब तपाईँहरूपट्टि नै फर्केर म यसो व्यायाम गर्न मन लाग्यो। भेटघाट पनि हुने, तपाईँ हामी अगाडि फेस टु फेस पनि हेराहेर गरौँ। ल यस्तो छ मेरो कार्यतालिका। घरमा व्यायाम गर्ने, फुर्सदमा बाहिर घुमघाम गर्ने, वन जङ्गल, रुख बिरुवा, हावापानी लिने, अक्सिजन लिने गर्ने गर्छु। तपाईँहरू पनि गर्नु नै हुन्छ होला। अब मैले चाहिँ यतातिर गएँ, यसो यतातिर पनि यसो फरक फरक एक्सर्साइज गर्ने गरिन्छ। र तपाईँहरूलाई मैले यसो आफूले गर्ने एक्सर्साइजहरू देखाउन गरिरहेको छु। अब तपाईँहरूलाई मैले यसो आफ्नो कुराहरू, मेरो दैनिक चर्याहरू देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसले गर्दाखेरि, यसो गर्दाखेरि चाहिँ हाम्रो पाखुराको एक्सर्साइज हुन्छ, छातीको एक्सर्साइज हुन्छ, हाम्रो मांसपेशीहरू, नसाहरू मजबुत हुन्छ। हाम्रो शरीरमा नसाको महत्त्वपूर्ण भूमिका हुन्छ। मांसपेशीहरू बलियो मजबुत टाइट भयो भने हाम्रा हाड जोड्नेहरूको दुखाइ कम हुन्छ। त्यसैले यसो बिस्तारै गर्नुपर्छ। हामी अब 50-60 क्रस गरिसकेको मान्छेहरूलाई यो आरामसाथ गर्ने, सुत्ने उठ्ने, सुत्ने उठ्ने, सुत्ने उठ्ने, सुत्ने उठ्ने, सुत्ने उठ्ने, सुत्ने, यसरी। अब तपाईँहरूलाई म अर्को डेमोन्स्ट्रेसन गरेर देखाउँछु मैले गर्ने एक्सर्साइजहरू। यो एक्सर्साइज गर्दाखेरि चाहिँ मुटुको एक्सर्साइज पुग्छ, हाम्रो धड्कन चाहिने बढ्छ। यसले श्वास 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 यसरी गर्दाखेरि, मुटु हल्लाउँदाखेरि हाम्रो छाती मात्र नभई छातीको मजबुत मांसपेशी, नसाहरू मजबुत मात्र नभई हाम्रा मुटुको धड्कनको एक्सर्साइज पनि हुन्छ। यो डाक्टर विशेषज्ञ चिकित्सकहरूले यो मुटु रोगीहरूले चाहिँ यो एक्सर्साइज गर्नुपर्छ भन्ने गरेका छन्। त्यसैले यो एक्सर्साइज अति महत्त्वपूर्ण छ।
हामीले बिहान बेलुका घुम्नु गर्नु, मर्निङ वाक घुम्नु राम्रो हो। नगर्दा यसरी घरैमा पनि आफ्नो साधन औजारहरू छ भने यसरी मुटुको एक्सर्साइज गरौँ, छातीको व्यायाम गरौँ भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। हवस् त, धन्यवाद।